कम्युनिस्टको नाम लिँदा पुष्पलालको नाम अग्रपंक्तिमा आउँछ। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ थिए भने अन्य संस्थापक नेताहरूमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ थिए। पिता भक्तलाल र माता तुलसी कुमारीको माहिला छोराको रूपमा रामेछाप जिल्लाको भंगेरी गाउँमा विक्रम सम्वत 1981 साल असार 15 गते उनको जन्म भएको थियो। पुष्पलाल प्रजातान्त्रिक आन्दोलनका वीर शहीद गंगालालका सहोदर भाइ हुन्। उनका बुबा भक्तलाल 2009 सालको अखिल नेपाल न्यून वैतनिक सरकारी कर्मचारीहरूको हडतालमा अध्यक्ष बनेका थिए। उनले राजनीतिक चेतना आफ्नो बुबाबाटै पाएका थिए। नेपाली वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलालको योगदान उच्च रहेको छ। उनको राजनीतिक जीवन नेपाली राष्ट्रिय कंग्रेसबाट सुरु भएको थियो। पछि कंग्रेसमा किचलो बढ्दै गयो अनि बाटो परिवर्तन गरी कम्युनिस्ट आन्दोलनतर्फ लागे। 2004 सालमा नेपाली राष्ट्रिय कंग्रेसले नागरिक अधिकारका लागि गरेको आन्दोलनको नेतृत्व पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, स्नेहलता श्रेष्ठ, सहना प्रधान आदिले गरेका थिए। पुष्पलालले 2006 सालमा कलकत्तामा नेपाल कम्युनिष्ट पार्टीको स्थापना गरेपछि अहिलेसम्म सो पार्टी अनेक उतार चढावका बीच चलिरहेको छ। 2017 सालमा नेपालमा कम्युनिष्ट पार्टीमाथि प्रतिबन्ध लागेपछि पुष्पलाल भूमिगत निर्वासित जीवनमा नेपाल कम्युनिष्ट पार्टीलाई जीवन्त र संगठित गर्न निरन्तर लागिरहे। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने पहिलो नेता नै पुष्पलाल थिए। 2016 सालमा मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार घोषणा गरे। कम्युनिस्ट पार्टीमा बिस्तारै संस्थापनसँगै मनमोहन अधिकारी, तुलसीलाल अमात्य, केशरजङ रायमाझी लगायत नयाँ पुस्ताका नेता समेत जोडिँदै आए। पञ्चायती व्यवस्थासँगै पार्टीमा अनेक खटपट सुरु भयो। विभाजनका बीच झापामा तत्कालीन झापाली क्रान्तिकारीहरूले वर्गशत्रु सफाया अभियान चलाउँदै झापा क्रान्ति मार्फत नेकपा माले र हालको एमालेको रूप लियो। पुष्पलाल मनमोहनहरूको समूह अन्तत एमालेको धारमा 2047 सालको जनआन्दोलनपछि एकीकृत भयो। 2015 सालमा 4 सिट जितेर अस्तित्वमा आएको नेपाल कम्युनिष्ट पार्टी पञ्चायतकालमा चिरा चिरा भयो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन माले र मार्क्सवादी अर्थात् एमाले संसदमा 69 सिट जित्यो। तत्कालीन जनमोर्चा र माओवादीले 9 सिट जितेका थिए। पार्टी विवादकै बीच मोहन विक्रम सिंह, निर्मल लामाहरूले नेतृत्व गरेका विभिन्न समूह नेकपा चौम, नेकपा मोटो मसाल, नेकपा पातलो मसाल, नेकपा एकता केन्द्र हुँदै हालको माओवादी धार जन्मिए। यता मोहन विक्रम सिंह भने अहिले पनि पातलो मसालको नेतृत्वमै छन्। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गरेपछि फेरि नेपाली कम्युनिस्ट आन्दोलन नयाँ मोडमा पुग्यो। 2054 सालमा एमाले विभाजित भई माले र एमाले बने। मालेको नेतृत्व वामदेव गौतमले गरे। 2056 सालको आम निर्वाचनमा मालेले एक सिट पनि जित्न सकेन। यता माओवादीले भने जनयुद्ध चरम मोडमा पुर्याएको थियो, जहाँ मालेका असन्तुष्ट नेताहरूको बिसाउने चौतारी माओवादी पार्टी बनेको थियो। दोस्रो जनआन्दोलनपछि 2064 साल चैत 28 गते सम्पन्न भएको पहिलो संविधान सभा निर्वाचनमा नेकपा माओवादी प्रत्यक्षतर्फ बहुमतसहित सबैभन्दा ठूलो दल भयो। संविधान सभाबाट संविधान दिन नसकी 4 वर्षमा 4 प्रधानमन्त्री परिवर्तन भई बहालवाला प्रधान न्यायाधीशलाई अन्तरिम सरकारको जिम्मा लगाइयो। संविधान सभा भङ्ग भएपछि माओवादी नेता मोहन वैद्य किरणको नेतृत्वमा माओवादी विभाजन भयो। 2070को दोस्रो संविधान सभा निर्वाचनमा आफ्नै पार्टीबाट असहयोग भएकाले एमाले दोस्रो र माओवादी तेस्रो दल बने भने नेपाली कंग्रेस पहिलो भयो। नेपाल कम्युनिस्ट पार्टीको एउटा झण्डामुनि बसेर राजनीति गरेका मनमोहन अधिकारी, माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र केपी शर्मा ओली कम्युनिस्ट प्रधानमन्त्री बने। यता कम्युनिस्ट पार्टीको नाममा सीपी मैनाली, नेत्रविक्रम चन्द विप्लव, मोहन वैद्य किरण, विश्वभक्त दुलाल आहुति, ऋषि कटेल, चित्रबहादुर केसी लगायतका नेताहरू अझै पनि कम्युनिस्ट पार्टी सञ्चालन गरि नै रहेका छन्। मुलुक संघीय संरचनामा गएपछिको पहिलो निर्वाचन 2074 सालमा अनेक ठक्कर खाएका एमाले, माओवादी र राष्ट्रिय जनमोर्चा कार्यगत एकता गरी निर्वाचनमा स्पष्ट बहुमत प्राप्त गरे भने संसदमा झण्डै 2/3 बहुमत प्राप्त गरे। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको करिब 70 वर्षकै इतिहासमै सबैभन्दा ठूलो सफलता पाए पनि सफलतालाई नतिजामा टिकाउन सकेनन्। 2075 जेठ 3 गते एमाले र माओवादी बीच पार्टी एकता भए पनि दिगो हुन सकेन। दल, व्यक्ति र सत्ताकै स्वार्थका कारण नेकपामा आन्तरिक विवाद उत्कर्षमा पुग्यो, जसको परिणामस्वरूप हुँदा खाँदाको सरकारले पुस 5 गते संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा भयो। यतिबेला कम्युनिस्ट सरकारको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए। यता विवादकै बीच सर्वोच्च अदालतले एमाले र माओवादीलाई पुरानै दलमा फर्काइदियो। एमालेमा चरम विवाद छ भने माओवादीका दर्जन बढी प्रभावशाली नेताहरू एमालेमा पुगे। यता कम्युनिस्ट आन्दोलनले प्रधानमन्त्री मात्र नभई राष्ट्रपति पदसम्म महिलालाई पुर्यायो।
अहिले राष्ट्रपति र निवर्तमान प्रधानमन्त्री ओलीप्रति असन्तुष्ट हुँदै माधव कुमार नेपाल र झलनाथ खनाल पक्षसहित 22 सांसदले नेतृत्वको चर्को आलोचना गरेका छन्। अनि यी सबै कम्युनिस्ट पार्टी समूह र वर्गले पुष्पलाल दिवसमा उनको विचार र दर्शनको व्याख्या गर्न भने छाडेका छैनन्। उता छिमेकी मुलुक चीनमा कम्युनिष्ट पार्टी स्थापना भएको 100 वर्ष मनाइरहेको सन्दर्भमा भने झण्डै 25 वर्ष कान्छो नेपालको कम्युनिष्ट पार्टी मुस्किलले भारेभुरे समूहमा छ। नेपाली कंग्रेसले बीपी कोइरालाले राष्ट्रिय राजनीतिमा गरेको योगदान, दर्शन र विचारको ब्याज खाएर अहिलेसम्म चलेको छ। तर कम्युनिस्टहरूले भने विभिन्न चरणमा मुलुकमा आमूल परिवर्तन गर्ने आन्दोलनको सुरु र अन्त्य गरे पनि जस लिन सकेका छैनन्, जसको मुख्य गरी कम्युनिस्ट आन्दोलन कमजोर बन्दै जानुमा आन्तरिक गुटबन्दी, व्यक्तिगत स्वार्थ, एकले अर्कालाई स्वीकार गर्ने क्षमतामा ह्रास, पार्टीमा नीतिभन्दा व्यक्ति हाबी तथा अहंकारले कमजोर मात्र छैन, कम्युनिस्टको अस्तित्व जोगाउन समेत धौ धौ परेको छ। ABC reporter Eman Paudyal, Kathmandu.